मैले सोचेको कल्पना गरेको भन्दा बढी। एक त प्रिमियरमा हेर्दाखेरि फुल प्याकेज फिल्म हेरेपछि एउटा जुन हुन्छ नि त्यो रियाक्सन छ छँदै थियो, त्यो बोकेरै घर गएको थिएँ। अनि अर्को दिन अहिले फेरि दोस्रोचोटि हेर्दाखेरि चाहिँ अर्कै तरिकाले हेर्न मन लाग्यो क्या, अझै कति धेरै कुराहरू छुटेको रहेछ सुरुमा हेर्नलाई, त्यो चाहिँ अहिले हेर्दैछु। अनि यो त मैले पहिला पनि भनेको कुरा हो, साथी यो टिम र हामीले निकालेको यो प्रोडक्ट, हामीले निकालेको खेललाई यस्तो मायाले हामीले निकालेका रहेछौँ होइन त्यो। अनि प्लस अडियन्सहरू यस्तो सिरियसली इन्भेस्टेड भएर हेर्दै हुनुहुन्छ क्या। जस्तै नर्मली म आफै पनि हरर हेर्दाखेरि मेरो डिफेन्स मेकानिजम के हुन्छ भने म हाँसिदिन्छु, किनभने मलाई डर लागेको त भन्दिनँ नि त, म के बनाएको भन्छु होला। तर आज I was expecting हाम्रो म जस्तै तर्सेर डराउने सिनहरूमा चाहिँ मसँगै अरू पनि हाँसेको भनेको म एक्लै हाँसिरहेको छु, सिरियस अडियन्समा रहेछु है म भन्ने चाहिँ भएको थियो मलाई चाहिँ। अनि त्यो बाहेक अब यसरी आएर कुरा गर्दा, इन्टरेक्सन गर्दाखेरि जुन थिएटरमा गर्दै आएको इन्टरेक्सन आज हल बाहिर पनि भइरहेको छ भने चाहिँ म कति लकी रहेछु त, मेरो फर्स्ट फिल्ममै मैले त्यो पाएँ भन्ने म त एकदम खुसी छु। म त रोइदिन पनि सक्छु, एकदम खुसीका आँसुहरू चाहिँ
होइन, रोइदिनुहोस् अब। ओके, तपाईँलाई अब फिल्ममा त दर्शकहरूले हेर्नुभयो होइन, बाहिर आइसकेपछि तपाईँलाई चिन्नुभएको भएन, के हुँदो रहेछ?
हजुर।
पहिलो फिल्ममा त दर्शकहरूले तपाईँलाई च्याप्नु हुँदैन।
त्यही त, I think मैले अहिले चस्मा खोल्नुको कारण पनि अलिकति थोरै मै हो भन्नलाई हो, तर चस्मा लाउँदाखेरि त्यति चिन्नुहुन्न र मलाई खुसी लाग्छ, किनभने मान्छेले हलबाट बाहिर निस्किँदा पात्र सम्झिनुहुन्छ मान्छेभन्दा पनि। मान्छे त पछि म बिस्तारै अरू कामहरू गर्दै गराउँछु, अहिले पात्र उहाँहरूले घर लिएर जानु भने मेरो लागि अहिलेको डेब्युट कलाकारहरूलाई त्यो ठुलो उपलब्धि हुनेवाला छ।
ओके, म यता युवराज भट्टराई होइन, पहिला नायिकासँगै कुरा गरौँ, डिरेक्टरको तर्फबाट। तपाईँको त दोस्रो फिल्म होइन, होस्टेलको सफलतापछि फेरि अब खेल
51 दिन भयो।
होस्टेलको अब एकदम भयो, पछि त पार्टी नै छ क्या,
पछि पार्टी छ।
पार्टी बोलाऊ है हामीलाई।
मैले इन्भिटेसन पाएँ भने म पाउँछु। छ दाइ, यिनीहरूलाई इन्भिटेसन छ।
पक्कै पनि। कस्तो पाउनुभयो तपाईँ चाहिँ अब दर्शकहरूबाट?
खेल चाहिँ खेल मैले चाहिँ लाइक सोचेको भन्दा राम्रो रिभ्यू पाइरहेको छु अडियन्सहरूले। मैले सोचेको थिएन, किनकि माइथोलोजिकल थ्रिलर या त सस्पेन्स थ्रिलर मुभीहरू चाहिँ नेपालमा सस्पेन्स थ्रिलर धेरै बनाएको छ, तर माइथोलोजिकल थ्रिलर चाहिँ पहिलो पटक नै हो। यो कारणले गर्दा चाहिँ मलाई डर लागिरहेको थियो अडियन्सले कसरी लिनुहुन्छ, त्योसम्म सोच्न सक्नुहुन्छ कि नै, त्यो गहिराइमा पुग्नुहुन्छ कि नै भन्ने फिल भइरहेको थियो। तर अडियन्सहरू धेरै नै वाइज हुनुहुँदो रहेछ भन्ने पनि फिल भयो। अहिलेको जेनेरेसनहरू एकदम नयाँ कुराहरू अनि इन्टरेक्सन गर्नको लागि चाहिँ एकदम अगाडि हुनुहुँदो रहेछ, यो कुरा फिल भयो। एकदम खुसी लागिरहेको छ दाइ।
तपाईँ त पहिलो फिल्ममा पनि तपाईँ कलेजकै त्यही थियो, एउटा फिल्मको कथा होइन, कलेजकै ड्रेसमा अनि कलेजकै छ, दुइटै फिल्म लगातार त्यस्तै भयो तपाईँलाई।
खै यो सायद अलिक म ठुलो बनाएर खेल्न अझै पनि टाइम छ जस्तो लाग्यो। अहिले छ, आउँदैछ दाइ, अरू अरू छ। अब हस्टेल र खेल चाहिँ अलिकति त्यस्तै त्यस्तै पर्थ्यो। अब हस्टेल के थियो, हस्टेललाई चाहिँ मान्छेहरूले हेर्दाखेरि बाहिर रूपले हेर्दाखेरि हेरिने देखिने खालको स्टोरी थियो भने यहाँ चाहिँ त्यो भित्र चाहिँ कस्तो खालको स्टोरी हुन्छ भन्ने खालको स्टोरी चाहिँ खेलले दिएको छ। यो डिफ्रेन्स छ दाइ। अनि सायद त्यही भएर क्यारेक्टर पनि डिफ्रेन्स छ, हाई स्कुल कलेजकै भए पनि डिफ्रेन्स चाहिँ डिफ्रेन्स छ दाइ।
के पाउनुभयो होस्टेल र यसमा चाहिँ दर्शकहरूबाट फरक प्रतिक्रिया के पाउनुभयो?
मेरो काम अझै पनि मन पराइदिनु भएको भने चाहिँ खेलमा मन पराइदिनु भएको छ। हस्टेलले चाहिँ मलाई चिनाउन चाहिँ हेल्प गर्यो दाइ। धेरै मान्छेले चिन्नुहुन्छ हस्टेल थ्रीबाट होइन भनेर चाहिँ भन्नुहुन्छ, बाटोमा हिँड्दा नि भन्नुहुन्छ क्या त्यस्तो कुराहरू। अनि खुसी लाग्छ, मैले खेलमा सिकेको कुराहरू हस्टेलमा लागू गर्न पाएँ, त्यहाँनिर मेरो साथीहरूलाई सेयर गर्न पाएँ होइन। अनि अहिले हस्टेलबाट जसरी हस्टेलको प्रिमियर के अरे सरी रिलिज भएर जति कुरा मैले सिकेँ त्यो कुरा अहिले मैले खेलमा लागू गर्न सकिरहेको छु। त्यो नै मेरो लागि बेस्ट पार्ट भइरहेको छ।
कस्तो रह्यो? जस्तो अब उहाँ त पहिला पनि खेल्नुभएको थियो होइन, हाम्रो गुलाबीमा खेल्नु, सरी जुरेली नाम त्यस्तै त्यस्तै हुन्छ, नाम थाहा थिएन।
होइन, हजुर,
उहाँको त देवी कस्तो रह्यो उहाँहरूसँग काम गर्दा चाहिँ?
मलाई मेरो सबसे राम्रो कम्प्लिमेन्ट मलाई के आइरहेछ मेरो बारेमा भने चाहिँ एकदम राम्रो पर्फर्मेन्स देखाएको छ भनेर भनिराख्नु भएको छ अडियन्सले चाहिँ। अनि यो चाहिँ मैले गरेर मात्र होइन, मेरो को एक्टर नै त्यत्तिकै नै राम्रो को एक्टर पर्नु भएको, त्यत्तिकै नै कोअपरेट गर्ने को एक्टर पर्नु भएको, त्यत्तिकै नै राम्रो डिरेक्टर मेकर्सहरू पर्नु भएको भएर हो। त्यही कारणले मैले चाहिँ एकदम राम्रो साथीहरू पाएँ। मलाई हजुरले हस्टेलमा नै सोध्नु भएको थियो, तपाईँ सिमरनजीसँग रियल लाइफमा जेलस हुनुहुन्छ, के कुराले जेलस हुनुहुन्छ भनेर भन्नुभयो नि होइन।
र
तर यहाँनिर नि केटी केटीमा त्यो चिज हुन्छ भन्नुभयो, त्यो कुरा सोध्नुभयो होइन। तर मैले यो फिल्ममा मैले लिटरली दाइ त्यो चिजै भेटिनँ क्या।
हामी एकदम मोटिभेट गर्थ्यौँ एकअर्कालाई, एकदम अपलिफ्ट गर्थ्यौँ। त्यो चिज नै आएन। समापिकालाई चाहिँ मैले पहिलेदेखि चिनेको, ऊ थिएटरमा हामी धेरैचोटि भेटेको, काम चाहिँ गर्नु पाएको थिएन, फिल्ममै लेखेर चाहिँ काम गर्नुलाई। मोनिकालाई चाहिँ मैले वर्कसपमा भेटेको, तर यो केटी त अलगै छ दाइ, एकदम राम्रो छ।
एकदम
पुग्यो अब।
अलगै कस्तो अलगै हो उहाँ चाहिँ, कस्तो अलगै होला?
यो एज एन एक्टर हुन्छ नि, I think कति कुराहरू सिकेर सिकिन्छ, तर कला अभिनय भनेको महसुस गर्दै सिकिने अझै लाग्यो। उसको यस्तो अनेस्टी छ काममा। म त सुटिङको बेलामा पनि उसको पार्टमा चाहिँ स्क्रिन पछाडि त्यो मोनिटर पछाडि बसेर हेर्न मन लाग्ने कि साथीहरूले कस्तो गरिरहेछन्, बिचमा केही प्रब्लम भयो भने गएर केही हेल्प गरिहालौँ कि वाला है। हामी त्यही थियौँ कि जसले गर्दाखेरि तेरो पार्ट हो म हेर्दिनँ भन्ने थिएन कि हामी सबैलाई राम्रो बनाउनु थियो नि त यो फिल्म। अनि डिरेक्टरले पनि त्यो हिसाबले चाहिँ उहाँले हामीलाई के एउटा इजी वातावरण क्रिएट गरिदिनु भयो भने तिमीहरू आफै ट्राई गर न, आफै ट्राई गरेर निस्किन्छ, त्यसपछि म इनपुट दिन्छु। जसले गर्दाखेरि जुन हामीले थिएटरमा गर्दै आएको इम्प्रोभाइजेसन हुन्छ ऊ फिल्म स्कुलको हो, फिल्मबाट सिकेका उसले टेक्निकलिटिजहरू हुन्छन्, यता बस्दाखेरि चाहिँ राम्रो हुन्छ यताउता, अथवा उसलाई त नेचुरली नै आउँछ भन्दा हुन्छ। त्यो उसले एकदमै जस डिफ्रेन्ट किसिमको फरकवाला प्रश्न थियो नि, हो त्यही हामी सबै अनेस्ट र नेचुरल कलाकार हुने कोसिसमा छौँ र अब कति के भयो त्यो चाहिँ दर्शकले नै हेरेर भन्नुपर्छ।
अभिनय
हजुरहरूलाई कस्तो लाग्यो पहिला भन्नु, हजुरहरूसँग पनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
अब एक्ज्याक्टली।
एकदमै राम्रो राम्रो छ, नयाँ छ जो नेपाली फिल्म हेर्ने दर्शकहरूलाई नयाँ कथा छ फिल्ममा, प्रेजेन्टेसन नयाँ छ।
हजुरलाई नि इन्टरभ्यू दिनु पर्ला जस्तो छ माइकसँग।
होइन पछि गरौँला, तपाईँहरू गर्नु।
प्लिज।
जस्तो मोनिकाजीलाई सुन्दाखेरि तपाईँ जस्तो जुनेलीबाट आउनुभयो, बिचमा अलिकति ग्याप पनि भयो हजुर, फेरि यसमा यति राम्रो अभिनय गर्नुहुन्छ, मान्छे पनि त्यति राम्रो, तर कता हराउनुहुन्छ फिल्ममा चाहिँ तपाईँ किन त्यति हाम्रो देख्न पाउँदैन, किन यस्तो छ?
हजुर, यस्तो कस्तो हुन्छ भनेपछि अब कति कुराहरूमा फिल्ममा कुरा नभए पनि होइन हुन्छ, कहिले अब क्यारेक्टरमा अब म फिट नहुने जस्तो हुन्छ नि त, त्यो भएको भएर पनि कति फिल्म गर्न पाइनँ, कति बन्दा बन्दै पनि रोकिएको छ। अनि यो फिल्म चाहिँ कस्तो भएको थियो भनेपछि यो फिल्म गर्दाखेरि चाहिँ अर्को दुईवटा फिल्म पनि आएको थियो कि, अनि एकैचोटि जुध्यो त्यो फिल्म। अनि जुत्दाखेरि चाहिँ अब कुन चुज गर्ने भन्दाखेरि चाहिँ मलाई हाम्रो अनुराग, हाम्रो डिरेक्टर चाहिँ अरूमा साइन नगर्नु ल भन्नुभएको थियो। अनि उहाँ आएको भएर पनि अब है नयाँ डिरेक्टर, नयाँ टिम, अनि जे भए पनि एक्सपिरियन्स उहाँ बलिउडबाट लिएर आउनु भएको छ, एकदमै गर्नु मन थियो। त्यही भएर पनि त्यो अभाग्य अनफोर्चुनेटली मैले त्यो छोडेर यो गर्नु पऱ्यो। तर म एकदमै खुसी छु यो गर्नु पाएर।
पक्कै पनि राम्रो छ अभिनय, अझै हामीले फिल्ममा देख्न पाऊँ तपाईँलाई।
हजुर, धन्यवाद। हस्, धन्यवाद।
हिनाजीले पनि मलाई सायद अन्तर्वार्तामा भन्नुभएको थियो, फर्स्ट अन्तर्वार्तामा होइन, म थिएटरबाट आएको लामो समयदेखि छु, मेरो यही नै हो, बाँच्ने आधार नै यही हो, जति मलाई फिल्ममा आउनुपर्ने त्यो अनुसार आएको थिएन, काम दिनुहोस् भन्नुभएको थियो।
हजुर हजुर
होस्टेल पछि के छ चेन्जेस केही आएको छ?
हजुर, छैन दाइ, ए छ दाइ, के अरे खेल एकचोटि खेल पनि हेरौँ अनि त्यसपछिको कुरा अगाडि बढाउँला भनेर बसिराख्नु भएको छ। लगभग दुईवटा जति छ कुरा चाहिँ आइरहेको, एउटा चाहिँ हस्टेलले गर्दा चाहिँ होइन, एउटा चाहिँ चिनजानबाट नै एउटा मुभी चाहिँ साइन गरिसकेको छ। अब यो चाहिँ जेठको लगभग हामी पहिलो हप्तादेखि हामी सुटिङमा जाँदैछौँ अनि राम्रो राम्रो कलाकारहरूसँग काम गर्न जाँदैछु त्यो मुभीमा चाहिँ। अनि दुईवटा मुभी जति कुरा भएको छ दाइ, अब हेरौँ यसपछि के हुन्छ, खेलपछि कुरा गर्छु भन्नुभएको छ।
ओके, जस्तो तपाईँहरूको अब के भन्छ हाम्रो अर्को नायिका सुरक्षा पन्त, उहाँ त अब जस्तै अन्तर्वार्तामा हलमा जानु हुँदैन भन्ने कुरा गर्नुभएको थियो होइन, तपाईँहरू हलमा आइरहनु भएको छ, के लाग्छ तपाईँलाई यो विषयमा नै सोध्न चाहेँ, किनभने तपाईँहरूकै फिल्मको नायिका हुनुहुन्छ।
हजुर हजुर हजुर। होइन, दिदीले त एकैचोटि त्यो हलभित्र झट्ट चाहिँ नछिर्नु भन्नुभएको हो, बाहिर बसेर एउटा हिसाबले इन्टरेक्सन गर्न पाइन्छ भनेर भन्नुभयो। त्यो मुभी सक्यो, लाइट अन भयो, भुत्त छिर्ने चाहिँ भन्नुभएको होइन नि त, यहाँ यतिकै त गर्न पाइयो नि। दिदीले त्यसरी नेगेटिभली चाहिँ भन्न खोज्नु भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। यो विषयमा हाम्रो कुरा भएको थियो।
ओके, जस्तो उहाँकै अभिव्यक्तिलाई लिएर कतिले फिल्म बाइकट गर्ने यताउता भनेर सानो गाली गलौज गरिरहेका छन्, त्यो हुँदाखेरि आफ्नै फिल्ममा जुन उहाँको डेब्यू छ होइन, त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, यो सही भइरहेछ या गलत भइरहेछ, के भन्नुहुन्छ तपाईँ? तपाईँबाट को जसले भन्दा पनि
अब सही गलत भन्दा पनि यो चाहिँ व्यक्तिमा फरक पर्ने कुरा हो दाइ। सपोर्ट गर्ने पनि उत्तिकै हुनुहुन्छ, घृणा गर्ने पनि उत्तिकै हुनुहुन्छ। फिल्मलाई माया गरिदिने मान्छेहरूले हेट कमेन्ट गर्नुभयो भने फिल्म चाहिँ हेर्न आइदिनुहुन्छ, त्यति चाहिँ थाहा छ दाइ। अब अहिले यो राजतन्त्र गणतन्त्र भन्दा नि हामी चलचित्र तन्त्रतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। सो यो कुरालाई चाहिँ अब हामीले ठिक छ जे भयो भयो भनेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब सुरक्षा दिदीले यो कुरालाई कसरी ह्यान्डल गरिराख्नु भएको छ, किनकि कुनै पनि विषयलाई तोकेर बाहिर आउँदाखेरि चाहिँ होइन हाम्रो देशका कलाकार यो इन्फ्लुएन्सर्सहरू चाहिँ कहाँ हुनुहुन्छ, यो विषयमा किन बोलिराख्नु भएको छैन भनेर कति कमेन्टहरू आइरहेको हुन्छ होइन। अब नबोल्दा पनि कमेन्ट आउँछ, बोल्दा पनि कमेन्ट आउँछ। राइट टु फ्रिडम छैन, लाइक के अरे speech, right to speak, यो कुराहरू छैन। यो कुराहरू चाहिँ अब खै के भन्ने त अचम्म लाग्छ हौ। हामी त अब चलचित्र तन्त्रतिर नै छौँ अहिलेलाई चाहिँ।
तपाईँलाई डेब्यू फिल्ममा यस्तो भइरहँदाखेरि, यस्तो माहौल सिर्जना हुँदाखेरि चाहिँ कस्तो फिल भइरहेको छ अहिले यो सिचुएसन के भइरहेको छ?
अहिले चाहिँ कस्तो फिल भएको छ मैले शब्दमा उतार्न सकिनँ। अनि म चाहिँ शब्दमा भन्दा पनि भावनाले खेल्ने मान्छे भएको हुनाले मैले अहिले ठ्याक्कै शब्दमा यो फिल भएको छ भन्न सकिनँ।
के भन्नुहुन्छ त अब सुदीक्षाजीलाई लिएर यति धेरै भइरहेको छ होइन, तपाईँकै फिल्मको हिरोइन साथी पनि हो,
त्यो अब मैले भनेर केही हुनेवाला होइन। म अहिलेको लागि चाहिँ एउटा मलाई थाहा नभएको विषयमा म आफू अहिले बोल्न चाहिनँ त्यो कुरामा।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही सेम टु सेम, बिल्कुल कपी पेस्ट।
ओके, हस्, thank you so much
हस्,
हस्, thank you so
है,
धन्यवाद।
much, thank you,
best of luck छ
Thank you, धन्यवाद।
thank you, thank you, thank you दाइ, thank you so much.
है।
अरू फिल्ममा नि यसरी नै आउनु होला, साथ दिनु होला।
ओके,
हस् त, हस्, धन्यवाद।
हाम्रो साथ सधैँ हुन्छ। हुन्छ, कति मिनट? ल होइन, ओके, जाउँ भयो।
एकछिन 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 है, हजुर कस्तो गोरो हुनुभएको रहेछ अरूभन्दा।
हजुर
हजुर अलिक बढी गोरो हुँदो रहेछ क्या, अनि त्यही भएर लाइट यहाँ गयो भने
क्यामेरामा पुरा साइन हुन्छ हौ एकदमै।
ल भयो। ल
यता कता त्यो?
अगाडि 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 छ क्यामेरा।
अगाडि ओके अनुराग सर, अब तपाईँको त नेपालमा फर्स्ट फिल्म नै हो होइन, कस्तो पाइरहनु भएको छ हिजोदेखि दर्शकहरूको प्रतिक्रिया?
इन्ट्रेस्टिङ फिडब्याक पाइरहेको छु है। अब मैले जस्तो सोचेको थिएँ कतिजनाले त्यस्तै फिडब्याक दिनुभयो, जस्तो प्रकारले फिल्म बनाएको थिएँ है, कतिले त्यो ग्रामर बुझिदिनु भयो, कतिलाई अलिकति बुझ्नु अलिकति गाह्रो भयो जस्तो फिल भयो है। तर I'm okay, अब अडियन्स पर्सपेक्टिभ हो, हामीले फिल्म सोचेर बनाएको, फाइनली बुझिदिने र भन्ने त उहीँहरू हो। सो उहाँको जति पनि कमेन्ट्सहरू थियो है, अल welcome, एकदम खुसी लाग्यो है। आफूले के अझै अगाडि बेहतर गर्नु सक्छ भनेर त्यो पनि सोच्नु पायो है। सो एक्साइटेड थियो अडियन्सको रेस्पोन्स सुनेर।
जस्तो फिल्मले अब भनौँ न अहिले यो फरक कथा नै छ नेपाली दर्शकहरूको लागि। नेपालमा यस्तो फिल्म खासै बनेन भन्छ होइन, जस्तो लाग्छ मलाई।
हजुर
बलिउडतिर चाहिँ हुन्छ, विशेष सिरिजहरू बन्छ यस्तो कथामा।
हजुर हजुर
तपाईँ पनि अब उतैतिर काम गरेर आउनुभएको भएर तपाईँलाई यस्तो कन्सेप्ट आएको कि के हुनुहुन्छ?
हजुर। खासमा अब मैले पहिला त अब मेरो लागि हर फिल्मको एउटा ल्याङ्ग्वेज हुन्छ है। हामीले हर फिल्मको एउटा इमोसन हुन्छ, इमोसनले बुझ्छ। अगर त्यो मान्छेले त्यसको भाषा बुझेन भने, अगर इमोसन बुझ्यो भने त्यो फिल्म सक्सेसफुल हुन्छ। सो हाम्रो अपब्रिङिङमा चाहिँ अब त्यस्तै छ उता फिल्म मेकिङमा कि हामी फिल्म खालि ल्याङ्ग्वेज ब्यारियरको हिसाबले नबनाउने हो है, ओभरअल अडियन्स प्लान गर्ने, इमोसनलाई प्लान गर्ने भनेर त्यही प्र्याक्टिस लिएर नै मैले यो थटमा बनाएको। मैले यहाँ फिल्म बनाउन अगाडि मैले सोचिनँ हुन्छ नि कि अब यहाँको अडियन्स त्यस्तो थट प्रोसेस हुन्छ अडियन्सको पनि भनेर, किनभने मेरो लागि यहाँको अडियन्स पनि त्यत्तिकै च्यालेन्जिङ हो जस्तो उहाँको अडियन्स हो, जस्तो इन्टरनेसनल लेभलको अडियन्स हो, अडियन्स अडियन्स हुन्छ है। सो मलाई त्यस्तो चाहिँ फिल भएन अब यहाँ बनाउँदा हुन्छ नि। अझै एउटा कुरा खुसी लाग्यो कि म नेपाली भएर मैले त्यत्रो बम्बेमा काम गरेर है, मैले मेरो जति पनि सिकेको कुराहरू छ मैले त्यसलाई यहाँ ल्याएर है, मैले त्यसलाई अडियन्सलाई बुझाउनु पाएँ, देखाउनु पाएँ है, अन्त उहाँको फिडब्याक पाउनु पाएँ, त्यो मेरो लागि सबसे ठुलो कुरा हो है।
ओके, अब फिल्मको जस्तो पार्ट टूको लागि तपाईँले छोड्नु भएको छ कथा, अब धेरै नै कुरा छ त्यहाँ बाँकी नै छ, पार्ट टू बनाउनुहुन्छ या हुँदैन, के छ?
हजुर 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 हजुर। अब फेरि कुरा त्यसमै आउँछ कि अडियन्सको एक्सेप्टेन्स हो है। अडियन्सले अगर एक्सेप्ट गरिदिनु भयो, अझै लार्जर स्केलमा एक्सेप्ट भयो भने अफकोर्स हामी पार्ट टूतिर एउटा पुरा यसको एउटा युनिभर्सै बनाउने प्लानमा छौँ है। डिफ्रेन्ट सिरिज अफ फिल्म्सलाई लिएर, एउटा सिरिज होइन, एउटा फिल्मको सिरिज लिएर डिफ्रेन्ट डिफ्रेन्ट कथालाई एक्सप्लोर गरेर है, अडियन्सलाई हामीले के नयाँ दिनु सक्छौँ त, के डिफ्रेन्ट दिनु सक्छौँ त, त्यही प्रक्रियामा छौँ हामी है। अगर अडियन्सले राम्ररी एक्सेप्ट गरिदिनु भयो भने अफकोर्स खेल टू पनि हामी खेल टूमा बढ्नेछौँ अगाडि।
ओके, तपाईँ जस्तो पार्ट टू बनाइरहने, अब युनिभर्सै बनाउने भन्ने सोचिरहँदाखेरि फिल्मको अलिकति मार्केटिङ या प्रचार प्रसारमा अलिकति अझै कम भएको भन्ने फिल हुन्छ तपाईँलाई?
हजुर हजुर
किनभने अझै धेरै दर्शकहरूलाई फिल्म चलिरहेछ भन्ने थाहा छैन कि अझै पनि।
अब हजुर हजुर, I think मलाई चाहिँ फिल्मको मोस्टली अब हेर्नुहोस् है, मलाई फिल हुन्छ है अब सबै अडियन्स कति रिस्पोन्सिभ हुन्छ इन टर्म्स अफ अब तपाईँले मार्केटिङ गर्नुभयो है, यताबाट हेऱ्यो उताबाट हेऱ्यो होइन, तर अब at the end of the day word of mouth हो क्या। मलाई त्यो फिल हुन्छ कि अब अफकोर्स मार्केटिङको एउटा लेभलसम्म एउटा स्ट्राटेजी हुन्छ है, उहाँहरू एउटा पोइन्टसम्म, तर थिएटर पसेपछि र थिएटरबाट बाहिर निस्केपछि होइन न मार्केटिङले हेल्प गर्छ, it's all about the audience review है। थिएटरसम्म पुऱ्याउनु of course marketing is a big उयो होइन, अफकोर्स उहाँहरूले पनि फिल्मको कन्टेन्ट हेर्नुहुन्छ कस्तो छ, हुन्छ राम्रो हुँदैन है। तर मलाई चाहिँ यस्तो लाग्छ कि it's all about the audience at the end of the day है। अडियन्सले एक्सेप्ट गर्यो भने I think by word of mouth, किनभने कसै 5जना आएर फिल्म हेर्नुहुन्छ, 3जनालाई मनपर्छ, उहाँले अगला 3जनालाई भन्नुहुन्छ है। I think that is how it works हुन्छ नि, प्रोसेस वाइज अल्सो मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
अहिले पछिल्लो समय के पनि देखिन्छ भने नेपाली फिल्म क्षेत्रमा तपाईँहरू जस्तो नयाँ नयाँ जति पनि मेकरहरू आउनुहुन्छ होइन, फिल्म बनाउनुहुन्छ र पहिल्यै उहाँहरूको सोच चाहिँ पार्ट टूको भन्ने हुन्छ कि अहिले पछिल्लो समय त्यही देखिरहेको छ।
हजुर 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 हजुर
र हामी कतिपय दर्शकहरू फिल्म हेर्न जाँदैन, इन्डिङमा चाहिँ पार्ट टूको लागि छोडिएको हुन्छ क्या, तर ती फिल्म फेरि बनिरहेका हुँदैन।
हजुर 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 हजुर
तपाईँहरूले पनि फेरि त्यही नै गर्नुभएको छ होइन, तपाईँले यस्तो कथा त्यहाँ इन्डिङमा छोडिदिनु भएको छ कि अब हामीले पनि ओ के भयो होला जान्न मन मलाई पनि छ स्वयं।
हजुर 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 हजुर
यदि यी फिल्म तपाईँले अहिले भने जस्तो दर्शकहरूले एक्सपेक्ट गर्नु हुन त गरिरहनु भएको छ, जुन तरिकाले एक्सपेक्ट गर्नु भएन भने यदि आएन भने अब मैले त्यो कथा कसरी थाहा पाउनु त?
हजुर हजुर हजुर। होइन, त्यसको लागि त अफकोर्स हामी अब अफकोर्स अब अहिले नै नहोला, तर एउटा मिहिनेत गरेर के ब्याकलगिङ भएको चाहिँ सबै भएन भने त्यसलाई राम्रो पाराले लिएर होइन अझै बुझ्ने तरिकाले। Because मेरो पनि फर्स्ट टाइम हो, मलाई पनि अडियन्सको टेस्ट बुझ्नु बहुत जरुरी छ है। अगर यो फिल्मले मलाई त्यो बुझाउँछ भने त्यो हिसाबले म बेटर पारेर लिएर आउँछु त्यो फिल्मलाई। तर अफकोर्स आउनु त आउँछै आउँछ है, हामीले सोचि नै रहेको छ है त्यसलाई अगाडि बढाउँ भनेर। सो
ओके, अब थोरै जोड्न चाहेँ होइन, अब तपाईँहरूको मेन नायिका हुनुहुन्छ सुरक्षा पन्त, उहाँलाई लिएर उहाँको हुन त फिल्मकै प्रचारको लागि तपाईँहरूले अन्तर्वार्तामा पठाउनु भयो, त्यहीँबाट यति कन्ट्रोभर्सी भइदियो, फिल्मको बाइकट गर्ने समेत आयो सामाजिक सञ्जालमा, उहाँलाई लिएर गाली गलौज अझै पनि आइरहेको छ।
हजुर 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 हजुर।
अहिले कस्तो फिल भइरहेको छ तपाईँ एज अ डिरेक्टर फर्स्ट फिल्ममा?
मलाई चाहिँ I think at the end of the day मेरो लागि मेरो 150जना क्रुको मेम्बर त्यति नै इम्पोर्टेन्ट छ है। एकजना मान्छेको, एकजनाले फिल्म बनाएको होइन है, मेरो 150जना क्रुको उयो मेहनत छ, त्यो मेहनत रिफ्लेक्ट हुँदैछ होइन, त्यो मेरो लागि ठुलो कुरा होइन।
तर एकजना कलाकारले गाली खाइरहँदा 150मा 149 जनाको मेहनत त 150कै भयो, तर पनि 149 जना त घाटा भइरहेको छ त्यहाँ।
हजुर हजुर हजुर, घाटा भएको छैन, किनभने at the end of the day I think graph is important. त्यो फिल्मले के भन्दा, अगर फिल्मले त्यही टपिकमा कुरा गर्दै भए चाहिँ म अलिकति डराउँथेँ कि अच्छा यो त्यो टपिकमा कुरा हुँदैछ फिल्ममा, सो it's scary भनेर। तर त्यो टपिक त्यो जनरमा स्पेसै छैन हाम्रो होइन, हामी अर्कै माइथोलोजिकल वर्ल्ड बनाउँदैछ है।
तपाईँहरू त बनाउनु भयो, तर दर्शकले त अब फिल्मै नहेरिकन के छ अब थाहै नभइकन बाइकट बाइकट भनिरहँदा फिल्म र सुरक्षा फिल्मै नहेर्ने भन्दाखेरि चाहिँ या त डिरेक्टरलाई चाहिँ कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। मलाई त्यस्तो त अब मेरो हेर्नुहोस् है, मलाई I would not be able to comment on this, किनभने मलाई त्यस्तो मेरो लागि मेरो film is like my baby हुन्छ नि। अब मैले 9 महिना कोखमा राखेर हुन्छ नि जन्माएको जस्तो हो नि त, अन्त त्यो ग्राफ मेरो लागि मोर इम्पोर्टेन्ट हो रादर देन अल this हुन्छ नि। यस्तो क्रिटिक्सहरू त हामी कति सुनेर आउँछौँ, कति आश आउँछ जान्छ। If you focus more on that I think film मेकिङमा म फोकस गर्नु सक्दिनँ, सो म यो पार्टमा फोकसै गर्दिनँ, मेरो लागि अलिक इरेलिभेन्ट हुन्छ नि।
फिल्मलाई अलिकति घाटा भयो जस्तो लाग्छ यो अहिले यो कन्ट्रोभर्सी।
आज त सेकेन्ड डे हो है, फिल्म सेकेन्ड डेमा चलिरहेछ है। I think अडियन्सको रिस्पोन्स अहिलेसम्म राम्रै हो, पिकअप हुन्छ टाइममा लिएर है। 2 डेजको हिसाबले I'm happy, अनि अझै एक्सपेक्ट गरिरहेको छु कि हुन्छ नि बेटर हुन्छ भनेर। Is that what I feel.
तपाईँ एज अ डिरेक्टर भएर चाहिँ आफ्नै हिरोइनले बोलेको कुराहरूलाई जुन आलोचना भएको छ दुई पक्ष रूपमा, एउटा राजा भाइतिर एउटा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब हेर्नुहोस् है, म इन्डियाबाट हो है। अब मेरो लागि यो क्वेसन एन्सर इरेलिभेन्ट हो, किनभने मेरो त्यो थट प्रोसेसमै छैन क्या, म प्रोसेस गर्नु सक्दिनँ क्या हुन्छ नि। मलाई तपाईँले इन्डियन पोलिटिक्सको विषयमा सोध्नुभयो भने maybe I can process on that part है, तर यहाँको म प्रोसेसै गर्न सक्दिनँ, किनभने त्यो मेरो त्यो ब्रेनमा त्यो फिटिङै छैन हुन्छ नि। So I would never want to comment on this part because जुन चाहिँ कुरामा मलाई ज्ञानै छैन म कसरी बोल्ने त त्यो कुरामा हुन्छ नि। त्यस्तो मेरो फिलिङ चाहिँ त्यो हो है।
ओके, के भन्नुहुन्छ अन्तिममा अब दर्शकहरूलाई?
I think तपाईँहरूले फिल्म हेरिदिनुहोस् है, इन्जोय गरिदिनुहोस् फिल्मलाई, आएर हेरिदिनुहोस् है। अन्त त्यति नै भन्छु, तपाईँले हेरेपछि मन पराएपछि अरूलाई पनि वर्ड अफ माउथमा भनिदिनुहोस्, सो that सबैले आएर फिल्म इन्जोय गरोस्, नयाँ।
क्राफ्ट इन्जोय गरोस् है। Thank you so much.
Okay, हस् हस्, thank you.
Thank you.
ल यता यता लाइभ एन्ड गरौँ है। यहाँ पनि क्वेसन आएको छ, खेल हेरेपछि दर्शकले के महसुस गरून् भन्ने चाहनुहुन्छ?
म खेलमा चारवटा इमोसनको फ्लक्चुएसन छ है। हर क्यारेक्टरले एउटा इमोसन लिएर आएको छ, कसै न कसैको लाइफमा कोही न कोही इमोसन कनेक्ट हुन्छ क्या। म यो चाहन्छु कि तपाईँहरूले आफूलाई त्यो हरेक क्यारेक्टरसँग कनेक्ट गरेर उनीहरूको सानो सानो एउटा इमोसन लिएर घर जानुहोस् है। अन्त अगाडिको लागि तपाईँलाई हेल्प पनि हुन्छ कि यो अब यसको ग्राफमा के हुनसक्छ। अब योगनाको आफ्नो एउटा इमोसन छ, सुरक्षाको आफ्नो एउटा इमोसन छ है। सबैको इमोसनलाई तपाईँहरूलाई लिएर जानु भन्छु म घर, सो that तपाईँहरूले फिल्मको एसेन्स बुझ्नुहुन्छ है, कथा बुझ्नुहुन्छ। What I feel.
खेल बनाउँदा तपाईँलाई खेलको कुन क्षणले सबैभन्दा बढी खुसी बनायो?
कुन सर्टले?
कुन क्षण मतलब मोमेन्ट?
I think खेलको सबसे यस्तो मोमेन्ट चाहिँ तपाईँको जहिले हामी क्यारेक्टर ग्राफमा बसेको थियो नि, I think त्यो सबसे डरलाग्दो मेरो लागि एउटा working process plus learning process पनि थियो है। किनभने अब क्यारेक्टर आर्क बिल्ड गर्नु, हामी एज अ कोलाबोरेटिभ टिम काम गऱ्यो हुन्छ नि, त्यो मेरो लागि सब, किनभने मैले मात्रै दिमाग लगाउनु परेन सबै कुरोमा है। सो I think त्यो मोमेन्ट चाहिँ एकदम राम्रो थियो मेरो लागि।
अहिले यहाँ कतिपय लाइभमा आउनुभएको छ, कसैले हेर्नुभएको छैन होला फिल्म, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, प्लिज आएर हाम्रो एकदम नयाँ टेस्ट, नयाँ नयाँ जनराको है, एउटा नयाँ non linear form of film making हामीले ट्राई गरिरहेको छु, तपाईँहरूको छेउमा प्रेजेन्ट गरिरहेको छु। तपाईँहरू प्लिज आएर एकपल्ट हेरिदिनुहोस् है। हाम्रो मेहनत, हाम्रो क्राफ्टलाई एकपल्ट इन्जोय गरिदिनुहोस् है। अन्त वर्ड अफ माउथमा जति अगाडि बढाउन सक्नुहुन्छ प्लिज आएर भनिदिनुहोस्, हेरिदिनुहोस् है। त्यति भन्न चाहन्छु, धन्यवाद।
इच एन्ड एभ्री रिभ्यूलाई हाम्रो अफिसियल पेजलाई मेन्सन गरिदिन भन्नु।
इच एन्ड एभ्री म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि इच एन्ड एभ्री रिभ्यूलाई हाम्रो अफिसियल पेजमा प्लिज ट्याग गरिदिनुहोस् है, पोस्ट गरिदिनुहोस्। Thank you so much.